Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। हिजो चाहिँ पुरा टाढाबाट आएर काम साम त अब त्यो घरमा आएर गर्ने कुरा 9-10 बजी, 10, 11, 12 बजीतिर आइपुगेको थिएँ म चाहिँ। अनि अहिले चाहिँ कहाँ जान त ललित भाइ त चिटिक्क भएर त भनेर भन्नुहुन्छ होला। बिहान नै 6 मात्रै बजेछ अरे, धेरै 6 मात्रै बजेछ, अरू बजेन, 6 बजी नै। तर अहिले चाहिँ घाम चटक्क लागेर नि बाहिर सिन चाहिँ यस्तो दामी भएर चाहिँ। अनि हाम्रो अङ्कल पनि हुनुहुन्छ, भर्खर उठ्नु भएको छ यहाँनिर। अनि आज चाहिँ कहाँ जानु लाग्यो त भनेर भन्नुहुन्छ भने चाहिँ आज चाहिँ यो टाइममा चाहिँ अस्तिबाट चाहिँ पानी परेको परेको थियो नि त। अनि त्यो भएर चाहिँ म पहिला बच्चादेखि धेरै खोजेको, तर गोडाङ गुडुङ गएको थिएन। तर पनि आज चाहिँ एक राउन्ड घुमिदिउँ न त भन्ने लाग्यो। किन भन्दा मसरुम ल्याउनुको लागि, त्यो भनेको चाहिँ च्याउ, च्याउहरूलाई थाहा छैन होला, च्याउ खोज्नुको लागि जाने होला। यो टाइममा चाहिँ च्याउहरू ओभर धेरै पाउँछ क्या, तर थाहा छैन कि त्यो गोडाङ गुडुङ आएपछि मात्रै च्याउ पलाउँछ खासमा भन्नुपर्दाखेरि। तर यो टाइममा छ कि छैन भनेर जाँदैछु। ब्याग स्याग चिरच्याट्ट यतातिर पुग्यो मैले ब्याग, यहाँ छ ब्याग। अनि ब्याग बोकेपछि एक ब्याग चाहिँ आउँछ जस्तो लागिरहेछ। अहिले हामी कहाँ जान्छौँ भन्दा यहाँबाट धेरै टाढा जानेवाला छौँ। यहाँबाट कम्तीमा पनि समथिङ 7 किलोमिटर टाढा जाँदैछौँ हामी। यहाँदेखि चाहिँ कहाँ हो भनेर भने यता पर यहाँ पारिपट्टि एउटा घर छ नि, हो त्यहाँ ऊ पारि ढुङ्गार लाग्यो हो त्यतातिर, हो त्यो साइडदेखि तल तल ठुलो जङ्गल छ, हो त्यतातिर जानेवाला छौँ। आज त्यतातिर मजा आउनेवाला छ सबै। आज चाहिँ यस्तो मजा आउनेवाला छ, धेरै खतरा मसरुम ल्याउनेवाला छ साथीहरू। अब चाहिँ हामी घरबाट निक्ल्यौँ, 6 मात्रै बजेछ, 6 बजी नै घाम लाग्छ। कतिपय मान्छेलाई थाहा छैन होला 6 बजी घाम लाग्छ, तपाईँहरू त 7-8 बजीतिर उठ्छ होला होइन, त्यो 8 बजी उठ्ने मान्छे। अब निक्ल्यौँ हामी घरबाट च्याट्ट लाएर। ए हे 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 फुल्ली पुरा सेन्टरमा बस्दा जस्तो यता माथि लादिनु, तर हेर्नु यता तल चाहिँ हेर्नु, त्यो जुत्ता कहाँ फटाउ कहाँ फटाउ भनेर लागिरहेको छ मलाई। हेर्नु छक्क लाएर जुत्ता सुत्ता हालेर टक्क हाफ प्यान्ट साफ प्यान्ट हालेर इनर सिनर हालेर लाग्दै अब दादा दादा लागेपछि नभेट्ने भन्ने कुरा हुँदैन है, नभेट्ने कुरा आयो भरे नभेट्नु पनि सक्छ। त्यो अनफिक्स क्या, फिक्स नै छैन। गोडाङ गुडुङ आए त फिक्स हुन्थ्यो, तर गोडाङ गुडुङ नआएपछि फिक्स हुँदैन नि त। अनि अहिले चाहिँ यता माथितिर चाहिँ पुरा हुस्सेहरू भन्दा पनि त्यो बादल आउनु थालिसक्यो। तर यो टाइप योतिर छ नि, यतातिर चाहिँ हुस्से नि छैन, केही पनि छैन क्या। पुरा अलिअलि म चाहिँ यता चाहिँ यो एकछिन पछाडि तपाईँ हेर्नु, एकछिन पछाडि अब कम्तीमा नि 1 घन्टा पछाडि चाहिँ सबै ड्याम्मै हुन्छ क्या, ड्याम्मै सबै कुहिरो हुन्छ। अनि त्यतिखेर चाहिँ ए लो हो पानी पर्छ भन्छ, दिउँसो पट्टापट्टि पानी पर्न थाल्छ। बिहान चाहिँ एकछिन चाहिँ राम्रो हुन्छ, अरू बेला त झन् अस्ति त 3 दिन 4 दिन चाहिँ सबै पानी परेर परेर त्यो दिन चाहिँ बिहानैबाट होइन रातभरि दिनभरि पानी परेको परेको के। आम्मा घाँस काट्नु नि त्यो गाई बस्तु हुनेलाई घाँस काट्नु नि दिमाग खराब, कहाँ जानु के गर्नु भन्ने। उइ, नभेट्ने नि कत्रो भिड कत्रो आएछ यार अहिले। तर भर्खर भर्खर खोलेछ खोल्नु चाहिँ, तर यो हाम्रै मान्छेहरूले खोलेको खोल्नु चाहिँ। हेर्नु यस्तो माथिबाट यो सोत्त त त त तल झरेर हेर्नु, यति मात्रै बाटो खुल्ला राखेको छ। आम्मा हेर्नु नि दल दल छ यहाँ पनि, यस्तो ल्याचक ल्याचक खालको छ क्या पुरा। आज झन् यस्तो दामी भएको छ, यस्तो दामी भएको छ। के दामी भएको छ त भनेर भन्दाखेरि तपाईँहरूलाई देखाउँछु म। जहिले पानी परेर पऱ्यो यस्तो दामी भएको छ झर्ना। This is my waterfall साथीहरू, यो चाहिँ हाम्रो गाउँको वाटरफल। तपाईँहरूले कतिचोटि देख्नु होला, तर पनि अरूको दिनको भन्दा आज चाहिँ डिफ्रेन्ट छ, डिफ्रेन्ट, सबसे भन्दा डिफ्रेन्ट हेर्न सक्नुहुन्छ। आमामा वा क्या मजाले झरिरहेछ। आहा माथिबाट सरर हेरिदिनु साथीहरू। आमा अरू बेला चाहिँ यस्तो हुन्थेन भने लाइक आज चाहिँ यस्तो दामी भएको छ, हेर्नु न। अरूकोमा वाटरफल जानको लागि कति पैसा दिएर जान्छ होला, मेरो चाहिँ गाउँमा आएपछि, मेरो गाउँमा अब कुनै मेरो साथीहरू आयो भने इजिली यहीँ नजिकै छ, कम्तीमा पनि 2 मिनट्स साथीहरू, 2 मिनटमा आइपुग्छ यो ठाउँ। 7 किलोमिटर हिँड्न त्यतिकै सजिलो छैन, गाह्रो छ। हिँड्दै हिँड्दै 5 किलोमिटर त हिँडिसकेँ, बिचबिचमा थोरै थोरै मात्रै गर्नु पऱ्यो नि त। हेर्नुहोस् न, मैले भन्थेँ नि पछाडि कुहिरो आउँदैछ नि, कुहिरो हेर्नु त्यहाँ पछाडि कुहिरो झ्याप्पैलाई। म त फेरि सत्यता छ क्या ममा चाहिँ, म त निकालिदिइहाल्छु। हाम्रो गाउँ हेर्नु यत्तिको पर छ, यति परै हामी आउँदाखेरि चाहिँ 4 किलोमिटर 5 किलोमिटर चाहिँ यस्तो लाइनमा आउनु पऱ्यो। अनि चाहिँ जब त्यति हिँडिसकेपछि मात्रै 5 किलोमिटर पुग्छ। बल्ल बल्ल 7 किलोमिटर पार भयो। आम्मा यस्तो मिहिनेतले है, बिस्तारै भन्दा पनि हिँड्दै हिँड्दै आउँदाखेरि धेरै नै टाइम लाग्यो। अब हेर्नु, मैले पहिला बच्चामादेखि मैले यतातिर च्याउहरू पुरै पलाउँथ्यो, मैले खोज्थेँ, धेरै पाउँथ्यो, यतातिर पाउँथ्यो, लाइक यतातिर पाउँथ्यो। यो उहाँ पल्लोपट्टि एरिया छ जुन चाहिँ, त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई बिस्तारै पनि थाहा हुन्छ। त्यहाँ चाहिँ एक यो एउटा गाराको त्यो भनौँ न भिर जस्तो ठाउँ छ, त्यसमा चाहिँ पुरा एक गारा चाहिँ पुरा यस्तो धेरै हुन्थ्यो कि पहिला। यो काँक्रा चाहिँ फले चाहिँ छैन है, यहीँ माथितिर घर छ छन् भने, तर फलेको छैन रहेछ। त्यो पहिला यो गारामा मैले डर्रै लान्थेँ कि जहिले जहिले डेली लान्थेँ, तर अहिले गड्याङ गुडुङ गएको छैन। हेरौँ छ कि छैन। मलाई चाहिँ छैन जस्तो पनि लागिरहेछ। यसको फेरि फाल्टै खालको बास्ना पनि आउँछ कि साथीहरू। यो गारामा हुन्थ्यो, यो गारामा योचोटि छैन रहेछ। यो गारा हुन्थ्यो, यो गारामा चाहिँ पुरा एरिया झ्याप्पै परेको हुन्थ्यो कि, यहाँ यसरी आयो भने सेतै हुन्थ्यो कि, तर योचोटि छैन रहेछ साथीहरू। भन्दा अब अरू अरू ठाउँतिर जाउँ। अरे कहाँ कहाँ गनाउँछ एउटा च्याउको एउटा फाल्टै खालको बास्ना हुन्छ कि, तपाईँलाई थाहा छैन होला, कुनै मान्छेलाई थाहा छ, कुनै मान्छेलाई थाहा छैन। च्याउको फाल्टै खालको बास्ना हुन्छ। घर पनि यहाँ छ, हेर्नु हेर्नु घर, यो चाहिँ घर भयो, यो चाहिँ हाम्रो बाजेको घर भयो। तर बाजेहरू यतातिर आउँदैन। गनाउनु त गनाइरहेछ। ए यहाँ रहेछ च्याउ, हेर्नु कहाँ गनायो भनेको यहाँ रहेछ च्याउ। यो चाहिँ सानो खालको च्याउ है, हेर्नु ल, यो चाहिँ सानो खालको च्याउ भन्छ यसलाई चाहिँ। तर यो चाहिँ खासै हामी खाँदैनौँ होला भन्दा पनि यो चाहिँ खान मिल्छ खालको, खान मिल्ने खालको हो कि यो। अब एउटा त भेटाइहाल्यो साथीहरू, यो टिप्नुपर्छ हामीले, त्यतिकै छोड्नु भएन। यो पनि अलिअलि काम लागिहाल्छ। यस्तो खालको च्याउ पनि अलिक काम लाग्छ है। यो धेरै भेटायो भने राम्रो। मैले कहाँ गनाएँ भनेको त यहाँ पो गनाएर रहेछ। यति भयो यो सानो खालको। यसलाई यता ब्यागतिर, यो ब्यागतिर हालिदिउँ। तल च्याउ भेट्छ कि त, भेट्छ कि त। त्यो जङ्गल चाहिँ ठुलै छ जङ्गल, तर भेटाएको छैन एउटा नि। ओइ त्यो भेटायो फेरि, त्यो भेटायो नि त। ए कुहिसकेको छ नि त। ए यहाँ रहेछ। ए यो त नखाने हो, यो त नखाने हो, यो कस्तो नआएको हातमा नि, यो नखाने, यो त नखाने चाहिँ हो है। ल्या अर्को चाहिँ यहाँ। अरे हेर्नु नि के चाहिँ हो, यो पनि नखाने हो नि, यो पनि खान मिल्दैन। फेरि खायो भने हस्पिटलतिर जोइन हुनु छ भने मात्रै यो खान मिल्छ। यसलाई चाहिँ यसो गर्ने, अनि यसरी कुच्याहाल्ने। धेरै होइन, एउटा चाहिँ भेटाइदिएँ, एउटा मात्रै ठुलो, त्यो पनि थाल जत्रो भेटाइदिएँ नि एउटा, कस्तो नभेटाएको एउटा नि। ए यहाँ रहेछ, थुइक नखाने चाहिँ रहेछ नि। अरे यहाँ नि छ त। ए हे च्याउ त नखाने त कति साह्रो भेट्दो रहेछ हौ। यहीँ ल ल यहाँ अर्को पनि छ यहीँ, यो पनि नखाने च्याउ नै रहेछ। अनि खाने च्याउ चाहिँ नभेट्ने, नखाने च्याउ चाहिँ कति धेरै भेटायो कि। यो चाहिँ पुरा नखाने, खायो भने फेरि मर्छ साथीहरू। नखाने मात्रै च्याउ भेटाउँछ। ल ल खाएँ, खुट्टाले खिचिने नि हो नखाने त। यस्तो घारी घारी मात्रै हिँडाइ मात्रै भेट्दैन त। बाफ्रे भिर हेर्नु भिर, यहाँ बाटो पनि छैन रहेछ। बाटो नभएर हिँड्नै छोडेछ मान्छेहरू। पहिला पहिला हामी हिँड्थ्यौँ उठालो गर्नको लागि यो बाटो, अहिले कोही पनि नहिँदो रहेछ। खोज्दै थिएँ खोज्दै थिएँ, बाटैभरि खोज्दै थिएँ, नभेटाएपछि अब के गर्नु त। अनि मैले खोज्दा खोज्दै चरा भुर्र उडेर गयो। अनि बोट चाहिँ यो बोटबाट उडेर गयो। अब चराको गुण त पक्कै होला, पक्कै होला। अब यसो हेर्नुपर्ने हुन्छ है हामीले। खोइ यसपालि च्याउ नभेट्ला जस्तो छ। यहाँ माथि छ, यहाँबाट चढेर जानुपर्छ हामीले टुकुल टुकुल माथिसम्म। चरा गुण त रहेछ रहेछ, अब के छ भनेर हेर्नुपर्ने हुन्छ हामीले। यो फेरि जालो के साह्रो छ, स्पाइडरम्यान स्पाइडर छ फेरि यहाँ। हेर्नु नि, यो जालो हालेर बसिरहेको छ यहाँ। यसलाई यसरी हटाउनु पऱ्यो नि त। तल एउटा घर छ, त्यो घर चाहिँ हाम्रो औलेबारी बोजू भन्थ्यो, औलेबारी बोजूको घर हो। त्यतातिर पनि गयो हुन्छ यो बाइकमा, गयो हुँदैन होला, यताबाट उकालो गयो हुन्छ होला। हेरौँ है अब ट्याक्कै यहाँबाट चढिन्छ सुटुक्कै माथि माथि पुगेर हेरौँ न। अलि अप्ठ्यारो रहेछ, फोन अडाउनु सकिनँ। अलिकति माथि चढेँ, चराको गुण भन्थ्यो अस्ति हामी चरा गुण खोज्नुको लागि अन्डा के छ भनेर खोज्नु लागि हिँडेको थियौँ नि त। त्यो दिन चाहिँ मैले भेटाइनँ चरा नै, फाल्टै फेरि कालिजको अन्डा चाहिँ भेटाएको थियो। फेरि फाल्टै कसरी चाहिँ मान्छेहरूले जङ्गलमा हिँड्दाखेरि कसरी सर्भ गर्छ भनेर मैले यो पनि देखाएको थिएँ। त्यो चाहिँ पुरा आज चाहिँ यहाँ आउँदा आउँदै चरागुर पनि भेटाउन सफल भयो साथीहरू। के छ हेर्नुपर्ने हुन्छ एकछिनै एकछिनै। अलि अप्ठ्यारो रहेछ चढ्नुको लागि। यो फेरि यो टाँकी भन्छ कि, अलिक कफलो कफलै हुन्छ क्या। ओए ओए मोमो सक दुईटा बच्चा छ। आम्मामा, दुईटा बच्चा के अचम्मै लागिरह्यो म त, अचम्म दुईटा बच्चा छ। मैले भेट्छ भनेर सोचेको थिइनँ, एक्कासी यस्तो खालको यस्तो भइदिन्छ पो त। आम्मा, हेर्नुहोस् न यहीँ। आम्मा, हेर्नु नि दुईटा बच्चा रहेछ, लुकुल्लै बसिरहेको छ यहाँनिर। यस्तो रुखमा गएर चढेको छु। अरू चिलहरूको बच्चा भएको भए, यता हाम्रो लामपुच्छरेको बच्चा भए अघि मलाई झार्नको लागि यस्तो माथि माथि यतातिर रुखतिर बसेर खेदाएर हुन्थ्यो। तर हाम्रो चाहिँ ढुकुरको हो, यो चाहिँ तामे ढुकुर भन्छ। तामे ढुकुरको यो चाहिँ ठुलो हुन्छ, एकदमै ठुलो हुन्छ। यो चाहिँ हेर्नुहोस् नि, ठुलो हुन्छ, आँखामा चिम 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 गर्दैछ। ओए ओए क्लाउड्स क्लाउडै है त। आम्मा, यस्तो यसको काङ्गेहरू भर्खर निक्लिँदो रहेछ। यो काङ्गे भनेको चाहिँ यसलाई चाहिँ काङ्गे भन्छ। यो चाहिँ निक्लिँदो रहेछ। अब यसलाई दुइटालाई एकचोटि हातमा त लिनु परिहाल्यो, एकचोटि हातमा, तर लानु सानु चाहिँ गरिँदैन। अब फेरि मेरो भिडियो हेरेर कतिपय मान्छेहरू आउन सक्छ फेरि हेट भनेर, त्यसो चाहिँ नगर्नु होला, किन भन्दाखेरि यिनीहरूको पनि जीवन हो नि त। अनि यसलाई पहिला निकाल्नु, यसरी टुक्को आइज त्यहाँ यिनी। ए खुट्टा छोड, खुट्टा छोड, खुट्टा छोड। हो छोडिहाल्यो। ओहो हेर्नुहोस् न क्या माया लाग्दछ भने नि। आमा, हेर्नु न आमा, कस्तो दामी छ क्या। चुच्चो हेर्नु, चुच्चो, यसको चुच्चो चाहिँ कति ठुलो के चुच्चो त, बाफ्रे कति ठुलो। वाउ, चाक हेर्नु चाक यसको। भुतलाई नआएर कस्तो देखिरहेको छ क्या। यसलाई राखिदिउँ यहाँ। बस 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 बस, हो बस बस, मजाले बस। अहिले आमाले आएर तँलाई तातो बनाउँछ भाइहरू। जोरी ढुकुरसँगै डुलेको किन होला नै मलाई थाहा छैन। जोरी ढुकुर भएपछि जोडी ढुकुरै हुन्छ क्या। अरूको चाहिँ कालिजको चाहिँ धेरैवटा हुन्छ भने यसको चाहिँ जोडी ढुकुर दुईवटा मात्रै हुन्छ। कालिजको त धेरैवटा हुन्छ नि त, त्यो चाहिँ कुखुरा जस्तै हुन्छ प्रायः भन्नुपर्दाखेरि, खासमा भन्नुपर्दाखेरि यो चाहिँ दुईवटा मात्रै हुन्छ। अनि यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ यसले अन्डा पार्छ। अन्डा पारिसके पछाडि लगत्तै 12देखि 14 दिनसम्ममा चाहिँ बच्चा ओथ्रा बसेर माउले बच्चा निकाल्छ। यसको चाहिँ ढुकुरको प्रक्रिया भनेको चाहिँ 12देखि 14 दिनभित्रमा निकाल्छ। त्यस पछाडि फेरि यिनीहरू निक्लिसक्यो नि त अहिले, यिनीहरूलाई चाहिँ अझै पनि 12देखि 14 दिनसम्म नै यिनीहरूलाई यसरी नै आमाले यहीँ राख्छ। यिनीहरूको काङ्गे साङ्गे फुट्दैन, अनि यहीँ राख्छ यिनीहरूको। अनि यो सबै फुटेपछि यिनीहरू उड्ने हुन्छ नि त, जब उड्ने हुन्छ यिनीहरूलाई सिकाउँछ सबै कुरा 14 दिनभित्रसम्ममा। अनि त्यस पछाडि चाहिँ यसको सबै अनि भुत्ला उफ्रिन्छ, उम्रिन्छ। अनि उम्रे पछाडि चाहिँ त्यसको यिनीहरूलाई चाहिँ अनि आमाले त्यस पछाडि चाहिँ यो गुँडबाट निकाल्छ। अहिलेसम्म चाहिँ यिनीहरूलाई यत्तिकै यहीँ राख्छ यिनीहरूलाई। यत्तिकै यो 14 दिनसम्म चाहिँ यिनीहरूलाई यहीँ राखेर यहीँ खुवाउँछ, यहीँ पियाउँछ, सबै गर्छ, आमा र बाउले गर्छ। ओथ्रा बस्दाखेरि चाहिँ प्रायः कस्तो हुन्छ भने यिनीहरूको चाहिँ कति भन्दाखेरि 3-4 दिन बाउले गर्छ भनेको चाहिँ भालेले गर्छ, 3-4 दिन चाहिँ फेरि पोथीले गर्छ, पाल्लै पिल्लो गर्छ। एउटा मात्रै चाहिँ कहिले पनि बस्दैन, पाल्लै पिल्लो एउटा होइन, भाले पनि बस्छ, पोथी पनि ओथ्रा बस्छ साथीहरू। यो चाहिँ ढुकुरको प्रक्रियामा चाहिँ त्यो हुन्छ, अरूहरूको पनि फाल्टो फाल्टो हुन्छ, यिनीहरूको चाहिँ त्यस्तो हुन्छ साथीहरू। प्रायः मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो चराचुरुङ्गीहरू बाटोमा भेटायो भने मारिहाल्ने, अनि गुँडहरू भेटायो भने भत्काइदिइहाल्ने मान्छेहरू हुन्छ। धेरै पाप लाग्छ, किन भन्दा तपाईँको बच्चालाई पनि यसरी कसैले मारिदियो, कसैले के गरिदियो भने तपाईँको घरमा बसिरहेको घर पनि भ्याकुले आएर भत्काइदियो। जस्तै कि हाम्रो बालेन सरकारले चाहिँ धेरै कुराहरू भत्काइदिनु भइसक्यो, तर त्यो चाहिँ सरकारको भर, अरू त्यहाँ अब त्यो नभएको घर नभएको मान्छेहरूले सरकारी घरमा सरकारी जग्गामा घर बनाएको भएर तिनीहरूलाई चाहिँ औट हान्थ्यो। त्यस्तै त्यस्तै हान्यो भने चाहिँ कति दुःख पाउँछ त होइन। त्यसरी भएर चाहिँ त्यसरी अर्काको घर चाहिँ नभत्काउँ साथीहरू। जस्तै कि यहाँ मैले यत्तिकै छोडिदिएको छु यिनीहरूलाई, यिनीहरूलाई पक्रेर लगेर घरतिर लानु पनि सक्थेँ मैले, तर नलगौँ भनेर यहीँ राख्दैछु। दुइटा आँखा चिम्मा चिम्मा गर्दैछ, आमा कहिले आउँछ, आमा आमा भन्दैछ होला मनमा नै, यसले मलाई के के गर्यो आमा भनेर भन्दैछ होला। अनि त्यही भएर हेर्ने चपक्क लाएर बसिरहेछ आनन्दको साथ, डर पनि छैन मेरो। के गर्नु हजुर, त्यहाँ तलबाट यहाँ मात्रै निकालेको थिएँ मैले, यसले हेर्नु यस्तो बिगार गरिदियो मेरो। मैले डर पक्रेको थिएँ तर पनि हेर्न टटी हान्दै क्या म्याकुरी, यसले त यस्तो रहेछ यो फटा, तेरीमा फटा, त्यो फटा रहेछस् तेरो अर्काको दादामाथि, दादाको तैँले हातहरूमाथि तैँले यस्तो प्रभाव गर्ने, तँलाई यहाँबाट आउट हानिदिउँ, यहाँबाट फालिदिउँ तँलाई भनेर भन्छ। तर यिनीहरू कस्तो चाहिँ सिपालु हुन्छ क्या, यत्रो गुँड यत्रो छ, सानो गुँड छ होइन, यहाँबाट बाहिर जाँदै जाँदैन। लु बस, ल दुईजना बस।
हो बस यति छ, यतिबाट बाहिर कतै पनि जाँदैन। हेर्नु यस्तो गुवा हग्दैन म्यान, यस्तो दिमाग खराब बनाइदियो यसले त। पक त्यहाँ ठुलो भएपछि दादालाई नमस्ते गर्नु आउने त्यहाँ, बुझ्ने त। यो कुरले तामे ढुकुर हो, कुरले पनि हुन्छ, कुरले चाहिँ अलिक सानो सानो हुन्छ चाहिँ, ठुल्ठुलो चाहिँ यो चाहिँ तामे ढुकुर है साथीहरू। अरू पनि गुडतिर छ कि हेर्न पर्ने हुन्छ भन्दा पनि अब खोज्नु पर्ने हुन्छ, च्याउ त भेटाउँदै भेटेन, अब नभेटाएपछि के गर्नु त। अब यहाँबाट निक्लिन्छु साथीहरू, लास्टचोटि एकचोटि हेरिदिउँ यहाँ है। ओहो लास्टै लास्टै यो चाहिँ साथीहरू। ल यो चाहिँ सुतिरहेछ, मुर्दारहरू सुतिरहेछ, दुइटै दुइटै मुर्दारहरू। यो मुर्दारहरूलाई यतातिर छोडिदिउँ। दादा अब निक्ल्यौँ यहाँबाट, यहाँबाट यसो तलतिर झऱ्यो भने के हालत हुन्छ होला, टक्लाक्कै ढाडसाड भाँचिन्छ होला। यिनीहरू यहाँ तल ढुङ्गै ढुङ्गा छ। यहाँबाट यता तल उफ्रिने एकचोटि प्रयास ल मेरो ललित दादाको प्रयास यस्तो छ, उफ्रिन्छ दादा त सक्दैन भनेको। आठ हेर्दाखेरि त सानै छ, ओइ झर्छ फेरि फुत्तै गर्दा झर्नु झर्न नि, झर्छ फेरि फुत्तै यहाँबाट यहाँ गुड्छ पर भ्यात्तै भुइँतिर झर्दै भने त नि फेरि आमा फेरि खोजे खोजे उडा बोकेर पनि हिँड्नु सक्दैन, चुच्चो यत्रोबाट हुन्छ। कस्तो एउटा पनि च्याउ नभेटाइदिएको आज यार, रिस उठ्यो, दिमाग खराब, रिस उठेर क्या दिमाग खराब, रिस उठेर भइसक्यो। सालिमे सालिमे घाँसको घारीतिर आइसक्यो म, एउटा छैन यार, लोडिङ छ होला यहाँ त। हेर्नु यस्तो घारी छ, सालिमे घारी, पक्रिँदै हिँड्नु पर्ने नत्र भए काम छैन। हेर्नु यस्तो घारी घारी यत्रो हिँड्दाखेरि पनि एउटा त्यो नभेटाएपछि चाहिँ कस्तो चाहिँ हुन्छ होला मान्छेहरूलाई। एक्लै आएको अल्छी लाग्यो एकछिन बस्छु नि। थ्यात मै झन् त्यहाँ एउटा लाग्दिएको सालीमा बर चिप्लिन्छ भन्थ्यो, बल्ल अहिले त चिप्ल्यो यार। हेर्नु है अघि त गुलाएको पनि सबै मेटिसकेको छ, सबै च्याउ छ त्यहाँ त नि। खै अरे ए यो नखाने च्याउ सब नखाने च्याउ मात्रै आउँछ। यत्रो जङ्गलमा आउँदा पनि एउटा पनि च्याउ उठेन, हात चाहिँ दुख्यो यार। यत्र माथि यहाँ उहाँ माथितिरबाट यता तलसम्म झर्दा कस्तो हालत भयो होला मेरो। झन् त ढुङ्गाहरू अलिकति रहनेछ, ढुङ्गा भेटा भए चाहिँ फेरि मेरो ढाड छ नि, हात छ नि, जान्थ्यो होला। साथी साथी दुईजना भए त मजा आउँथ्यो कि एउटा म गर्छु ल। पहिला मैले के गर्थेँ भनेर यस्तो यो बाँस छ नि, बाँसलाई हामीले तान्थ्यौँ कि कसरी तान्थ्यौँ भन्दाखेरि यसरी, के को लागि भनेर म देखाउँछु अहिले। हेर्नु ल एकछिन, अलिक भएन, किन भनेर म देखाउँछु अब यहाँ यस्तो गर, यस्तरी क्या, घिचिक घिचिक किन अलि यता सरमै अलि पर भएन घिचिक। ला ला हो बिगार भयो फेरि, लोड्थ्यो ब्राङ ब्रुङ भएको थियो। यो भिडियो देखेर पक्रिन्छ यहाँ कुरी पक्रिन्छ, हेर्नु यहाँ सरापै गयो यहीँ नि फेदमै। ला हो बाघ बाघ कान्छा बाघ, ए म त माइला बाघ माइला बाघ हान्छ होला, देख्यो भने त मार्छ। कटुक टुकटुक गरेर त्यो गरियोस्। भोक लाग्यो यार, भोक लाग्यो, के खाउँ जङ्गलमा के पनि खाँदा नि केही नखाएको, 5:30 6 बजी नै आएको, केही छैन के खानु अब। त्यो है कि बच्चाहरू पो हानिदिनु पर्थ्यो क्या पोलेर। हे फेरि लाइटर ल्याइन, दिमाग चाहिँ त्यहाँ खराब भयो क्या। लास्टमा आएर त दिमाग खराब त्यहाँ भयो। के हो अङ्गेरी खानु मिल्छ मिल्दैन कमेन्ट गरेर भनौँ है अरूले, एकचोटि ट्राई गरौँ, ट्राई it. यो चाहिँ अङ्गेरी हो, ए अङ्गेरी भन्दैन यसलाई, यसलाई खै के भन्छ, अङ्गेरी होइन यो, के पो भन्थ्यो बिर्सिहालेँ क्या मैले। बैरिङ पाते। कस्तो अमिलो हुन्छ। गन्ध यस्तो, आम्मामामा, गन्ध यस्तो खराब, खानै नसक्ने खालको। कहाँ छ, के पाउँछ अब? कहाँ गयो, कहाँ गयो? यहाँ जाँदै हुनुहुन्छ क्या? कतिपय मान्छेले देख्यो भने होला, कतिपय मान्छेले देखेन पनि होला। एकचोटि देख्यो भने देखाउँछु म। अहिले गइसकेको छ। मैले किन यसो गरेँ भनेर भन्दाखेरि, किन यसो गरेँ भन्दाखेरि देख्छु त्यो यसले छेरिरहेको छ। यहाँ चाहिँ काँक्रा रहेछ क्या, काँक्रा। अब च्याउ त भेटाइन, काँक्रा अब चोर्नु पर्छ, चोरेर भोक लागिरहेछ, खानुपर्छ हामीले। घर पनि त्यहीँ माथितिर छ, यहाँ माथितिर। हेर्नु यो घर, घर यहीँ माथितिर छ। देख्यो भने मार्छ फेरि, नदेख्नेको जानुपर्छ। चोराइ हुँदैछ पहिलोचोटि, चोराइ हुँदैछ पहिलोचोटि। यहाँ छ काँक्राको बोट, गाईको गोठ त्यहीँ छ। फेरि त्यो माइजूभन्दा अरू छ भने फेरि हान्यो, फेरि म सकिएँ। कहाँबाट जाउँ त भन्ने लागिरहेछ मलाई। मार्छ है बिस्तारै सुल्लु। नकरा, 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 नकरा। दुईजना छ फेरि यो सालाहरू, यो हरामीहरू, हरामी दिमाग खराब हुन्छ फेरि। कहाँ छ त काँक्रा चाहिँ? दिमाग खराब, औडा देख्यो भने फेरि पक्र्यो भने एउटा काँक्राको लागि फेरि बेइज्जती हुनसक्छ। हाम्रै आफ्नै माइजू हो, केही त गर्दैन होला, तर पनि कहाँ चोरेको खण्डमा के गर्नु? बोटमै बसी बसी। आउँछ फेरि, आयो भने दिमाग खराब। छैन त हौ। यत्रो बोट त छैन हौ। एउटा देखेँ मैले। यहाँ रहेछ। एउटा सक्सेस भयो। अरू खासै फलेको छैन रहेछ।
मान्छे। बल्ल बल्ल आनन्द फिल भयो। यो खोल्दादेखि चाहिँ उता एरिया चाहिँ उनीहरूको हो कि, अनि यता चाहिँ मेरो। कतिपय मान्छेले भाइ अहिलेको त्यो चराले गु आएको थियो नदुई खायो त भन्छ होला। गुईसँग खाइदिन्छु क्या, गुईसँग खाइदिन्छु। गुई ल्याइदिनँ, गु नै ट्याक्क ठ्याक्क खाइदिन्छु। पुरा अर्ग्यानिक रहेछ, मालसाल धुनु नपर्ने। धन्य मान्छेले देख्नु देखेको थियो, तर त्यो मान्छे म त त्यति स्पिड कुद्नु सक्दैन। त्यो पर्नु। आनन्द। Finally complete, success, mission complete, mission complete. बोया हान्दै बोया। यो देखेर कति मान्छेलाई खानु मन लाग्छ होला, खाँदै गरौँ। च्याउ खोज्नु गएको, दुईवटा च्याउ भेटायो, त्यो सानो सानो यत्रोबाट, त्यो चाहिँ बगले च्याउ भन्छ, त्यो भेटायो, सक्यो कुरा। लोकल लोकल तोडेर खायो यार, मजा। आफ्नो घरमा भएको भन्दाखेरि तोडेर खाएको मिठो हुन्छ। पछि पछि आउँछ है। यो त नर्मल हो। बच्चामा हामीले तोडेर अर्काको झ्याङ काटेर हो, त्यस पछाडि अर्काको गाईलाई घाँस काटेको एक गतिको गाई राखेको हुन्छ नि, त्यो हालिदिएर गाई छोडिदिएर हो, त्यस पछाडि फेरि गोलियाहरू बाटोमा राखेको हुन्छ नि त, त्यसलाई यस्तै सेम यस्तै भिरबाट तल फालिदिएर दुःख दिन्थ्यौँ हामीले पहिला साह्रै। हाम्रो टिमहरू चार पाँचजना थियो, सबैका सेम क्या, गरौँ ल भनेछ ल गरौँ भने, तपाईँहरूको साथीहरू त्यसो सक्दैन, गरौँ ल भनेपछि ल गरौँ ल, जाउँ भने जाउँ जाउँ, पौडी खेल्नु जाउँ भने जाउँ जाउँ। आमा पानी त्यो पौडी खेल्दा पनि पानी खाएर केटाहरूले त्यो नि, त्यो कस्तो भन्दाखेरि अस्ति नै मैले त्यो हिजोको हिलोमा पस्थेँ नि, सेम त्यस्तै हिलोमा पस्ने, हिलोमा त्यस्तै हिलोमा खेल्ने क्या हामी। अनि पुरा लुतो सुतो आएर आमामामा त्यस्तो बिगार गर्थ्यौँ हामीले। अहिले त नर्मल छ, अहिले त ठुलो भइसक्यो नि त। त्यस्तो गर्थ्यौँ गाडीले त्यही हिलो पानी खाएर आमामामा। लास्टमा इन्डिङमा यति छ यसको चाहिँ, यो त डल्लै छ अर्को त, यसलाई मैले यस्तो गममै खान्छ यस्तो पुरै सबै पोल्छ त। नपोल्ने यार। एकैचोटि पखाइदिउँ भनेको त भएन नि। यो चाहिँ चिसो हुन्छ, चिसो। के? बुझेन? यो चाहिँ तितो हुन्छ, कस्तो नबुझेको? तितो क्या, एकदम तितो। ल, ल, आउट परतिर। हेर्नु मुन्टा, के को मुन्टा भन्नु त? के को मुन्टा यस्तो हुन्छ? मुन्टो हेर्नुहोस् न, मुन्टो यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, कस्तो मुन्टो छ।
सक्नु सक्यो। लास्ट इन्डिङ हेर्नु। गाई जस्तो देखेर होइन, गाई होइन नि फेरि यो औ त्यतातिर फालिदियो। म अघिदेखि खाइसक्यो, अब चाहिँ चिरिरिरी चिरिरिरी गर्छ यार। हेरौँ ल के छ यो। यतिखेर जुगाहरू पऱ्यो, टन्नै पाउँछ कि जुगा, त्यही भएर के होला भन्ने लागिरहेछ मलाई। जुगा हो जस्तो लागेको छ, फिक्स जुगा हो। हेर्नु सबै यस्तो भइसकेको झत्ताहरू त। हेर्नु, ओ आमा आमा, ओहो सरजी कहाँ हो नि? सर त हेर्नु यत्रो यत्रो सर त। आमा नि बडा बिचरा सर हेर्नुहोस् त। यहाँ कुनमा यसमा आउट अनि हेर्नुहोस् त यहाँ सरजी। आमा आमा, के हो नि सर? अनि अर्कालाई नि एट्याक हानी नि, कत्रो ठुलो भएर बसेको कि। यहाँ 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 आउट त आउट। ओए यहाँ आइज, यहाँ आइज, कहाँ गइस्? यहाँ आइज, यहाँ यहाँ बस, यहाँ यहाँ बस, त्यहाँ बस, नलोट नलोट, यहाँ बस, यहाँ बसिरहेछ। अनि अर्को मान्छे हेर ओबी यहाँ, यसले त धुलै बनाएर बस्छ। मैले होइन, मैले होइन, यो त यसले नै हो, यही यो जुगाले नै हो यत्रो डुलो बनाएर बसेको साथीहरू। मैले होइन, यो मेरो यस्तो मजा थिएन, यसले नै हो। यसलाई त हेर्नु है यत्रो, आम्माम, यो नि खतरा ठुलो जुगा रहेछ यार। हेर्नु है, आम्माम, यत्रो दुईवटा डबल रहेछ। उयो चल्दैछ, हेर्नु चल्दैछ, मलाई नमार्नु हजुर भनेछ यी। हेर्नु यसले यत्रो यत्रो छेड बनाइदियो, खुना हेर्नु खुना, आम्मामा खुना आयो नि बाप्रे, यत्रो छेड बनाएछ यसले, यत्रो धुलो बनाएर खाइदियो कि। अझ यहाँ यतापट्टि नि, यतापट्टि खुना हेर्न कस्ता रहेछ खुना हेर्नु। ओहो रक्तदान गरेँ मैले आज। ठिकै छ, यिनीहरूलाई मार्नु हुँदैन, किन भन्दाखेरि यिनीहरूको जिन्दगी हो नि त, यिनीहरूलाई यही खाएर बाँच भनेर दिएको हुन्छ नि, यिनीहरूलाई किन मार्नु त भन्ने कुरा मेरो चाहिँ। अनि यिनीहरूलाई यतातिर यतातिर छोडिदिउँ। अब एकछिन म यहाँ बस्छु अनि यतिकै एकछिनमा भेट्छु अनि लाग्छु ल, अनि फेरि एकछिनमा ल फेरि भेटेँ। अब तिनीहरूलाई मैले छोडिदिइसकेँ त्यतातिर, तिनीहरू चाहिँ जाए लु आफ्नो जिन्दगी बिता त्यतातिर, अब रमाइलो गर, जिन्दगी तिमीहरूको सफल होस् भनेर मैले छोडिदिएँ। अनि अरू पयो मान्छेले माऱ्यो होला एकछिन क्यामेरा परेर भनेर ओ होइन हो, त्यस्तो नसोच्नुहोस् न, कहाँ त्यस्तो गर्नु न म, त्यस्तो गर्नु त मान्छे जस्तो लाग्छ तपाईँहरूलाई, त्यो लाग्छ? होइन त्यस्तो होइन, त्यस्तो नसोच्नु ल, त्यस्तो छैन नि फेरि म त त्यस्तो छैन ल। आउँदै थिएँ, आएपछि त बाटोमा च्याउ ल्याएको छ ल्याएको छ भनेर भन्नु पऱ्यो। अब देखाउनै पऱ्यो च्याउ ल्याएको त होइन, बढी देखाउनु पऱ्यो पनि भन्छ, पऱ्यो पनि भन्नु। हेर्नु ल।
देखिनँ मैले।
देखिनँ तपाईँलाई मैले देखाएको, तपाईँले देख्दैन नि। हेर्नु त छिटो हेर्नु हेर्नु भन्नु न, नहेर्नु गएको गएको। अँ किन बढी के गरेर भन्नु त, ढोका थिएन बसै बस्छ त होइन।
ढोका थिएन बसिरहेको।
च्याउ नि हेर्ने मान्छे लजाएको के गरे खै कुरै के गर्छ अचम्म लाग्यो थियो हेर्नु होइन। ल छोड्नु भन्नु। हेर हेर्नु भनेको किन हेर्नु हेर्नु भन्नु है यहाँ छिर्नु अरू सरू होइन छिटो हेर्ने भने मेरो भित्र कर छ कहाँ यताबाट एकचोटि फेरि यहाँबाट यहाँ माथि खुल्ला छ छैन, झन्डा खुल्ला रहेनछ मात्रै। कस्तो छिटो कता नलाउनु।
फोन चाहिँ गोजीराख्नु।
गोजीमा छ फोन।
जङ्गलबाट त आएको रहेछ यो त, म त भिजेर आइरहेको छ।
भिजेर नि लाफो पऱ्यो नि धेरैवटा राख्यो।
पुरै जङ्गलबाट भिजेर आएको छ त।
भिजेर भिजेर नि बढी
भिजिरहेको छ त। दैलो खोल।
अब हात त दिएर छिटो न।
त्यो फोन गोजीमा राख।
छिटो ढिलो भइसक्यो। हेर नि हेर्नु छिटो, म जान्न नत्र। हेर नि छिटो हेर्नु। अब म फेरि बङ्गाइ भक्तिन्थ्यो फेरि। कस्तो भ्यो र।
फोन चाहिँ गोजीमा राख।
छिटो न।
फोन गोजीमा राख।
छिटो लगाउनु नि
मेरो भाइ।
ढेले मेरो भाइ। छिटो।
ढेले मेरो भाइ। गोजीमा फोन राख।
गएको ल।
कहाँ पुगेर?
अनि बढे।
त्यो झोला चाहिँ
हेर नि यहाँ क्यामेरामा हेर्ने हेर्ने त नि बढी कसरी हेऱ्यो भन्ने कुरा हो।
झोलामा दे न। झोला दे न क्या, मेरो अनुहार बाहिर निस्किनु नसक्ने।
होस् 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 होस्। यहाँ त हात निकाल्नु पर्छ।
मलाई they न।
एलियन भइगयो बढी, एलियनमा हात मात्रै निकाल्छ भन्थ्यो, एलियन त छ त।
दे न हौ, प्लिज झोला।
ए।
झोला।
कहाँ छ एउटा?
झोला दे न हौ, झोला। क्यामेराभित्र राख छिटो।
छिटो ढिलो भइसक्यो हुन्छ।
क्यामेरा।
चलाउनु चलाउनु छिटो, नत्र न।
झोलामा राख न।
म त आएको। एउटा झोला चाहिँ यहाँ।
प्लिज मेरो भाइ भेले यता दे त त्यो चियाको। यो त के भयो?
त्यो तपाईँको झोला थियो।
हाँ?
के अरे, के भन्छ त्यो चप्पलको झोला।
दे न साँच्ची नै हेर्नु।
छिटो हेर्न आउनु, यहाँ आउनु छिटो, यहाँ आउनु छिटो, हेर्नु आउनु।
म त हेर्छु नि।
बढी ल्याएको नि।
ल्याएको छ। हाल्छ।
मलाई नदेखा न, के किन म ढिलै भइरहेको छ लुगा लगाएर।
हेरेर आउनु आउनु है।
माटो लुगा बोकेर आएको नि त अनि।
यहाँनिर बसेको पछि भित्र कस्तो बसे यहाँ बसेको थियो न।
हेर्नु आइरहनु। बाहिर हेर्नु आइछ।
अलैँची बोकेर आएको के मलाई।
छैन अनि।
छैन।
हो भने।
कस्तो दियो र।
खालि झोला बोकेर आइरहेको छ अनि।
हेर्न भने छिटो आउने।
दे न हौ।
छैन झोला।
प्लिज।
झोला छैन हौ यी।
ल।
छैन।
ए हाउ, यसले लुकाएर आयो कि पक्का नि।
कस्तो हौ?
यसले के लियो त? यसले लुकाएर आयो, लुकाएर। छैन रहेछ।
छ।
रित्तो ब्याग this ल।
खोल्नु अर्को ब्याग। छिटो यता झोला।
कस्तो थियो? चुप्प लागेको हो।
बलै छैन नि बढी। देख्यो देख्यो अनि बढी।
झोला खालि देखेँ।
देख्यौ त्यो च्याउ गएको बढी च्याउ देख्यो,
आइसक्यो।
च्याउै भेटाएन। हैरान बनायो यार यहाँनिर।
खालि झोला भने पट्ना पछाडि।
बढी तपाईँले त्यति उ त्यो खोज्दै थियो त चिप्ले किरा, चिप्ले किरा अस्ति नै खोज्दै यहाँ छ त यत्रो ठुलो। यहाँ यो चाहिँ खाँदैन, यो ठुलो चाहिँ खाँदैन, तर यत्रो हेर्नु सिङ भएको यो चाहिँ ठुलो छ है। आमामा कत्रो ठुलो छ भने नि। निसाइले के गर्दैछ भित्र? हँसी मजाक त्यहाँ पनि भयो। त्यस पछाडि अब घरतिर लागिन्छ। घरतिर लागेपछि खाजासाजा अघि त्यो त खाजा त अघि खाजा त त्यो अघि नै भइहाल्यो। के भन्दाखेरि त्यो काँक्रा खाएपछि खाजा भइहाल्यो। त्यस पछाडि अब घर लाग्छौँ, टाउको साउको नुहाइन्छ, किन भन्दा यत्रो चाहिँ हेर्न झ्यास झ्यास जस्तो भइरहेछ पुरै, यस्तो खालको पुरा भइरहेछ। अनि झ्यास जस्तो भएको कारणले गर्दा झ्यासहरू त पुरा सबै नुहाइदिएको गऱ्यो। यतातिर यो लुगाहरू पनि सबै फोहोरै फोहोर भयो कि सबै त्यहाँ लोडेर पनि यताउता हुन्थ्यो नि, फोहोरै फोहोर भयो। त्यहाँ कुद्दाखेरि चोरियो पनि। आज फेरि अर्को च्याउ चाहिँ भेटाएन, त्यसको लागि चाहिँ सरी सरी भन्न चाहन्छु। तपाईँहरू इन्ट्रेस्टिङ लाग्यो होला ब्लग। अनि त्यस पछाडि हामीले चराको गुण पनि भेटायौँ, चराको बच्चा पनि भेटायौँ, सबै भेटायौँ हामीले, मजा पनि गऱ्यौँ। पहिलाको बच्चाको यादहरू पनि तपाईँहरूलाई मैले देखाएँ। अनि पहिला तपाईँहरूले पनि कस्तो गर्नुहुन्थ्यो, पहिला यस्तो गर्नुहुन्थ्यो हुन्थेन भने, गर्नुहुन्थ्यो भने यस हामीले पनि यस्तै गर्थ्यौँ भनेर तपाईँहरूले कमेन्ट गर्नुलाई त्यो चाहिँ। अनि यति भन्दै ल दादा बिदा लिन चाहन्छु। अनि न्यू डे न्यू ब्लग लिएर फेरि उपस्थित हुने नै छु। यति भन्दै बिदा लिन चाहन्छु। नयाँ सेयर सब्सक्राइब, राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला, माया देखाइदिनु होला। अब यति भन्न चाहन्छु। फेरि न्यू डे न्यू ब्लग लिएर फेरि उपस्थित हुने नै छु। यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।